धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गऱ्यौँ, लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको त्यो सबैजनासँग हुन्छ होइन। त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो। त्यो त सेलिब्रेसन हो मेरो लागि। मैले अघि भने नि, celebrating like feminine inside you, like तपाईँभित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा। अनि गाह्रो, म त मजा आएको थियो होइन। अब त्यही कतिले मलाई सोधि पनि रहनु भएको थियो, 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like healthy वाला कुराहरू पनि। त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको। सक्छ। आधारहरू मैले अहिले नै फेरि भन्न त जुन रामेश्वर यादव तपाईँले कस्तो मिठो कुरा उठाउनु, जुन वेमा चाहिँ त्यहाँनिर चाहिँ नाजिर कम त्यो चरित्र ज्यादा थियो, यसमा पनि म एकदमै बिरलै देख्नुहुन्छ तपाईँले, चरित्र देख्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ सबैको आँखामा बस्छु भन्ने आश हो, आश चाहिँ छ। हजुर। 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 बक्काइदा ठोकुवा गरेर राख्नुहोस्, विश्वस्त हुनुहोस् त्यो कुरामा। त्यसका आधारहरू म अहिले नै मैले आधारहरू भन्दै जाँदा कहीँ कतै फेरि कथाले के भन्देला या कथा निस्किँदैला भनेर टेलर आइसकेपछि थाहा हुन्छ। यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl. एउटा केटा मान्छे छ जसलाई वुमन हुनु छ होइन, अनि उसकै जिन्दगीको कथा हो यो। त्यही भएर यो कथा अन्त कतै भागेर एकदमै फ्यान्टासाइज केही गरेको छैनौँ। अनि मूलतः हामीसँग तिन चारजना साथीहरू हुनुहुन्थ्यो, मितिनी साथीहरू, उहाँहरूको समहाउ रियल स्टोरीलाई दिदीले बुनेर राख्नुभएको थियो। अनि हामीले त्यही चिजहरूलाई चाहिँ एकदमै सम्मानका साथ बुनेर राखेको छौँ। जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्स वुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ पक्कै भयो।
मेरो प्रश्न छ भने यो चाहिँ सम्पूर्ण टिमलाई नै तपाईँहरू जस्तो गुन्यु चोली भन्ने बित्तिकै चाहिँ नेपाली कला संस्कृतिलाई अलिक बढी झल्काउनु पर्ने जस्तो देखिन्छ है देख्दाखेरि। र यो गीत हेर्दाखेरि अब फिल्म कस्तो छ त्यो त थाहा भएन, फिल्म त हेरिनँ होइन। गीत हेर्दाखेरि चाहिँ कला संस्कृति झल्काउनु भन्दा पनि अलिकति जवानी झल्काए जस्तो देखिन्छ नि, त्यो तपाईँहरूलाई महसुस भयो अथवा के लागेको छ र के सोच्नु भएको छ त्यसमा चाहिँ? किनभने गुन्यु चोली भन्ने बित्तिकै त अलिकति संस्कृतितिर जान्छ नि, कला संस्कृति।
एकचोटि रिपिट गरिदिनुहुन्छ तपाईँले के सोध्नुभयो?
जस्तो कला संस्कृतिमा चाहिँ नि गुन्यु चोलो भनेर अब हामी भनौँ न, छोरीहरूलाई पनि सानो सानो बेलामा गुन्यु चोली गरिदिनुहुन्छ होइन, नेपाली संस्कृतिलाई नै हेर्ने हो भनेदेखि त र हरेक
ठिक छ, ठिक छ, I got your point. यस्तो भयो, तपाईँले सोध्नुभएको क्वेसन एकदमै जायज हो। त्यो चाहिँ गुन्यु चोलो भनेको चाहिँ हाम्रो चाहिँ फिल्मको नाम हो। यो चाहिँ तपाईँले त्यसको लागि फिल्म हेर्नुपर्छ। अनि प्लस अहिले जुन तपाईँले भिडियो देख्नुभयो, यो चाहिँ गुलाबी भन्ने क्यारेक्टरको जर्नी हो। सो त्यसको लागि चाहिँ हजुरले एकचोटि केही टाइम, एक हप्ता अरू 10 दिन वेट गरिदिनुपर्छ। ट्रेलरमा कतिपय कुराहरू खुलाइन्छ, त्यसको लागि चाहिँ हजुरले वेट गरिदिनुपर्छ।
त्यसमा पनि जोड्दाखेरि गुन्यु चोली भन्ने बित्तिकै त अलिकति त्यता जान्छ।
हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यो हामीले समेटेका छौँ फिल्ममा। So you don't have to worry है।
नाजिरजी, मेरो है।
thank you.
फिल्ममा चाहिँ धेरै जसो त्यस्तै जवानीको कुराहरू झल्काएर
हो, फिल्ममा जवानीको कुराहरू चाहिँ झल्किरहेछ, झल्काइन्छ पनि, तर यसमा चाहिँ छैन। यो चाहिँ म as a maker, as a director, as a writer म हजुरलाई ठोक्का गरेर भन्न सक्छु, हाम्रो फिल्ममा त्यो जवानी भन्ने चिज छैन। जस्तै उसको जर्नीमा जे जे चिजहरू परेको छ त्यो चिजहरू चाहिँ छ। हस्, thank you ma'am. हस्।
नाजिरजी, आज तपाईँलाई अघि नरेश दाइले पनि भन्नुभयो कि आँखा रसेर आएको छ कि यो चरित्र आज अब यो गीत रिलिज भएपछि त्यो याद गरेर हो कि फाइनल्ली है फिल्म चाहिँ रिलिज हुँदैछ भन्ने हिसाबले चाहिँ त्यो एक्साइटेड भएर हो कि के भएर आज हुन्छ नि छुट्टै किसिमको छ तपाईँको फेसमा ग्लो पनि छ, साथसाथै इमोसनल पनि देखिरहेको छ कि आँखामा चाहिँ?
त्यही 3 वर्ष भयो आउनलाई, 3 वर्ष लाग्यो। अघि दिदीले भन्नुभएको छ यो एकदम धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गुन्यो चोलो। अनि त्यो हिसाबले त्यो जर्नीमा हामी स्पेसली अनुपम दिदी, भेना, सुशील दिदी, हाम्रो अरू एक्टर विशाल बाहरू, हाम्रो एउटा परिवार भएर जसरी बाँचेको थियौँ होइन, ती सबै चिजहरू आजको दिनमा पोस्टर आउँदाखेरि चाहिँ झ्याङ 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 रिकल हुँदो रहेछ होइन। जस्तो कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ लोकेसनले गरेर, त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुखी भएर पनि होइन होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। अनि त्यो सम्झिँदा मजा आइरहेछ, त्यो मजाको कुरा होला यो आँखा।
खुसीको।
खुसीको कुरा। यस।
मेरो प्रश्न गुलाबीजीलाई।
कसलाई?
गुलाबी।
ए गुलाबीलाई? Okay, where is my lehenga भन्नु।
नाजिर हुसेनबाट गुलाबीमा जाँदाखेरि तपाईँले जुन त्यो भूमिका निभाउनु भएको छ नि, as you know that you are multi faced actor, range actor, तर पनि त्यो अघि भन्दै हुनुहुन्थ्यो कसले त्यो 15 केजी चाहिँ वेट लस गराउनु भएको छ होइन, कतिचोटि बिरामी हुनुभएको छ।
हजुर हजुर
अनि तपाईँले त्यो एउटा फिल्म गर्दै गर्दा यो बिचको टाइम रेन्जमा कति भोइस चेन्ज गर्नु पऱ्यो होला, आफ्नो लुक्स चेन्ज गर्नु पऱ्यो होला, त्यो अवस्थालाई कसरी सम्झिनुहुन्छ?
हजुर। त्यो त सेलिब्रेसन हो मेरो लागि। मैले अघि भने नि, celebrating like feminine inside you, like तपाईँभित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा जिन्दगीमा केही छैन। हेर्नुहोस्, म आज गुलाबी मैले त्यसरी फिल गर्छु होइन। अनि गाह्रो म त मजा आएको थियो होइन। अब त्यही कतिले मलाई सोधि पनि रहनु भएको थियो, 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old होइन। खासमा मैले वेट लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ, त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि म जुन एजमा थिएँ मलाई 18 वर्षको देखिनु थियो, अनि त्यो भएर चाहिँ वेट घटाएको थिएँ। अनि अल्सो लाइक किन भनेर टेरराइज फेरि थाहा हुन्छ होइन।
पछि
अर्को
पोल
पोल खोल्नु भएन त? यस
सो नाजिरजी, मेरो क्वेसन,
ए अब बल्ल आएछ।
सो सरी,
Last question.
तपाईँ एउटा एकदमै एक्सेप्सनल कलाकार हो, त्यस कारणले गर्दा तपाईँले गुन्यो चोलोमा एउटा स्थान पाउनु भएको हो होइन, त्यसमा दुई मत छैन पनि होला। अहिलेको टाइममा एकदमै जताततै न्युज तपाईँ आफैले पनि देखिरहनु भएको छ होला। तपाईँले आफ्ना इन्स्टाग्रामका सबै पोस्टहरू हटाउनु भयो र गुन्यो चोलोलाई मात्र प्राथमिकतामा राख्नुभयो। त्यो भनेको मतलब तपाईँले योभन्दा अगाडि गरेका तपाईँका हरेक कामहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन भनेर देखाउन खोज्नु भएको कि?
त्यस्तो त होइन, योभन्दा अगाडिको काम त्यो त्यसरी दाँच्नु मिल्दैन। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा
रणवीर सिंहसँग पनि दाँजिरहनु भएको छ उहाँले।
रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि।
रणवीर सिंहको कपी गर्नुभएको होइन,
सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन।
Good.
आज अप्सरालाई कस्तो लागिरहेछ गुलाबीलाई भेटेर त्यो सुनौँ न।
आज त मलाई सबभन्दा रमाइलो निशालाई देखेर लागिरहेको छ। अघि मलाई देख्ने बित्तिकै आज त म के गरौँ के गरौँ, म नर्भस भइरहेको छु, के गरौँ के गरौँ भन्दै थियो होइन। अघि यहाँ बोल्दाखेरि डराइ डराइ बोलिरहेको थियो, अहिले त्यहाँ पुग्ने बित्तिकै ऊ निशा बस्या भइसक्यो। यस्तो फरक हुँदो रहेछ कलाकार बन्न र जर्नलिस्ट बन्नलाई, यो चाहिँ याद गर्नुपर्छ निशाले। हस्, thank you so much.